यो कार्यक्रमले ल्याएको छ, तालिमले ल्याएको छ सञ्चालकज्यू, जो नवजागरण समाज नेपाल र हाम्रा शिक्षकहरू र उपस्थित भएका मेरा भाइ बहिनीहरूमा मेरो यो विद्यालयको पर हेमन्त कुमार मण्डलको तर्फबाट नमस्कार। भाइ बहिनीहरू, हामीलाई थाहा छ यो लागू पदार्थ जुन छ त्यो धेरै हानिकारक हो। यसले हाम्रो आर्थिक, सामाजिक, व्यक्तिगत स्वास्थ्य र समाज लगायत देशमै यो नकारात्मक प्रभाव पारिरहेको छ। हाम्रो आमा बुबा समाजको कुनै व्यक्तिले खाइरहेको छ भने त्यसले जुन आफ्नो बालबच्चाको पोषणमा लगाउनु पर्ने खानेकुराहरू, उसको कपी किताबमा लगाउनु पर्ने कुराहरू छोडेर उसले के गरेको छ, आफू जति कमाएको हुन्छ त्यो सबै चाहिँ लागु पदार्थमा सिद्ध्याइरहेको हुन्छ। अब उसले कमाएको जति लागु पदार्थमा सिद्ध्याइदियो भने उसको बालबच्चाको भविष्य एकदमै खतरामा पुग्छ। किनभने उसले आफ्नो बालबच्चाको लागि कपी, डट पेन, ड्रेस, लुगा फाटो दिन सक्दैन। ऊ बिमार पर्छ। बिमार परेपछि झन उसले आफ्नो कमाएको जति त त्यसमै सिद्ध्यायो। अब जुन जग्गा जमिन बचेको छ, अब रोगी भयो, रोगी भएपछि त्यो जग्गा जमिनबाटलाई बेचेर त्यसको औषधि उपचार गर्न थाल्यो। अब त्यो उस आफ्नो सन्तानको लागि सबै कुरा सखाप गरेर गइरहेको हुन्छ। ती देखासिकी हाम्रा यो सानो सानो बालबालिकाहरू, भाइ बहिनीहरू पनि के गर्छ त, ल यो देखासिकी यो कस्तो हुन्छ हैन, देखासिकीको माध्यमबाट राम्रो कुरा हो त्यसकारण नखाइरहेको छ आमा बाबुले भन्दा उसले पनि यो कुरा सुरु गरिहाल्छ। अब उसको जीवन के भयो त, बर्बाद भयो। किनभने उसले कापी डट पेन किन्नु पर्ने पैसाले त्यो अब लागु पदार्थ खाइदियो। सबभन्दा पहिले त हामी लागु पदार्थ बुझौँ, के के हो लागु पदार्थ? सिगरेट, खैनी, गाँजा, बाङ, रक्सी, चुरोट, हैन, यिनीहरू सबै के लागु पदार्थमा आउँछ। यो लागु पदार्थमा हाम्रै भाइ बहिनीहरू कतिजना यो 6, 7, 8, 9, 10मा पढ्ने विद्यार्थीहरू यो कुलतमा फसिसकेका छन्। उसको जीवन चाहिँ के भयो त, बर्बाद भयो। यहीँनिर हेरौँ, एकजना आफ्नै स्कुलको विद्यार्थीको म उदाहरण दिन्छु, विपिनको छोरा, के नाम हो जेठो छोरा? ल राजेश, तिमीहरूलाई थाहा होला राजेश पढ्नमा कति तेज थियो। पहिला आएपछि ऊ धेरै तेज विद्यार्थी यो विद्यालयमा। अहिले त्यो कुलतमा फसेर विद्यालय आउनै छोडिसकेको छ। अब उसको भविष्य कहाँ जान्छ तिमीहरू विचार गर। विद्यालय आइरहेको छैन, उसको पढाइ त खतम भयो, व्यक्तिगत निजी जीवन खतम भयो उसको। अब ठुलो हुँदै हुँदै जब ऊ 19-20 वर्षको पुग्छ, उसलाई रोगले समात्छ। लागु पदार्थबाट तिमीहरूले आफ्नो किताबमा पनि पढ्यो होला, के के रोग लाग्छ? क्यान्सर, घातक रोगहरू, क्यान्सर रोग लाग्छ, क्षय रोग, टिबी लाग्छ, अनि के हुन्छ, एनेमिया जसलाई भन्छ, रक्त अल्पता हैन, त्यसपछि डायबिटिज, त्यसपछि ब्लड प्रेसर, के के न के के धेरै किसिमको रोग यो लागू पदार्थले उब्जाउँछ। अब त्यो पढ्ने उमेरमा उसलाई रोगले सतायो है, रोगी भएपछि उसले अध्ययन गर्न सक्छ त? चाहेको कुरा पनि उसले प्राप्त गर्न सक्दैन। अब यसको प्रभाव कहाँ कहाँ परिरहेको छ त? एउटाले लागू पदार्थ खायो, त्यतिनिर सीमित छ त त्यो कुरा? छैन। उसले कहाँ कहाँनिर प्रभाव पार्यो? ऊ आफ्नो व्यक्तिगत जीवनलाई त प्रभाव पार्यो पार्यो, उसले समुदायमा प्रभाव पारेको हुन्छ। कुरा बुझ्यौ? पुरा समुदायलाई नै प्रभाव पारेको हुन्छ। ऊ कुलतमा फस्यो, साँझतिर खाएर अरूलाई गाली गर्ने, गाली गलौज गर्ने, बेसित्तैमा कसैसँग झगडा गरिहाल्ने, त्यसको प्रभाव पुरा समाजमा परिरहेको हुन्छ। अब यो एउटा समाजको, दुईटा समाजको होल कन्ट्री, पुरा यो देशैको डाटा निकाल्छ फेरि गभर्मेन्टले। यो देशमा लागू पदार्थमा फसेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू कतिजना छन् त? मानव डाटा निकाल्यो, 1 लाख विद्यार्थीहरू हाम्रो देशमा यो कुलतमा फसेका छन्, मानव डाटा निकाल्यो। अब यसको प्रभाव कहाँसम्म पर्यो त? नेपाल देशमा यतिजना मान्छे लागु पदार्थमा फसेको छ। यो फेरि विश्वमा यो डाटा जान्छ। हामीले पाउने विश्व वैश्विक ब्याङ्कबाट पाउने हामी सहयोग के हुन्छ त्यहाँ? बन्द हुन्छ। बन्द भएपछि हाम्रो देशको आर्थिक, भौतिक, हैन, सामाजिक सर्वाङ्गीण विकास हुन्छ, शिक्षा, रोजगार सबैमा पर्न जान्छ र हाम्रो देशको विकास त्यहीँनिर ठप हुन जान्छ, अगाडि बढ्न सक्दैन। त्यसकारण हामी आफ्नो व्यक्तिगत सोचले सोचौँ कि एकजनाको कुलतले के भयो त? पुरा देशैलाई बिगार्यो, ऊ आफ्नो जीवन बिगार्यो बिगार्यो, यो पुरा देशैलाई बिगार्यो, यो देशको सर्वाङ्गीण विकासैमा प्रभाव पारिदियो। कुरा बुझ्यौ? मानिलियो तिम्रो परिवारमा एकजना क्यान्सरको रोगी भयो, 5 कट्ठा खेत बेचेर पनि उसको औषधि उपचार गर्न सक्दैन, आउँदो पुस्ताको लागि नोक्सानी भएको भएन, उसको शरीर जिउ जान त गयो गयो, आउने पुस्ताको लागि भावी पुस्ता जुन छ उसको बालबच्चा, भविष्यको बालबच्चाहरू, त्यसको पनि उसले खेतै खाइदियो हैन। उसले अब केबाट आफ्नो जीविका चलाउने? त्यसकारण मेरो आग्रह के छ भने भाइ बहिनीहरूलाई यो लागू औषधको लयमा नपर्नु, यो लागू पदार्थको सेवन नगर्नु। भाइ बहिनीहरूले आफ्नो जीवन सपार्नलाई आफ्नो आमा बुबालाई पनि तिमीहरूले सकारात्मक संवाद गरेर आफ्नो आमा बाबुलाई पनि यो कुरा तिमी आग्रह गर्न सक्छौ, हे आमा, हे बुबा, तपाईहरूले यो लागु पदार्थको सेवनबाट मेरो जीवनमा असर परिरहेको छ, तपाईले हाम्रो भाग्यसित खेलवाड गरिराख्नु भएको छ, कृपया तपाईहरूले लागु पदार्थ नखानु, मेरो जीवन चाहिँ सवार्नुहोस् तपाईँ। यो हाम्रो जुन अंशको एकजना व्यक्तिले कमाएको के उसको सम्पूर्ण कमाएको सम्पत्ति उसैको हो त? होइन। त्यो सम्पत्तिमा कस कसको अधिकार हुन्छ? हेर, मानव कुनै पुरुषले 1000 रुपैयाँ कमायो हैन, अब 1000 रुपैयाँ कमायो, उसमा आश्रित को को छ त? त्यसको आमा होला, त्यसको बुबा होला, त्यसको छोरा छोरी होला, हो किन? त्यो आफै होला। यतिजनाको अधिकार त्यो रुपैयाँमा छ। 1000 कमायो, 1000 रुपैयाँ उसैको होइन, किनभने ऊ घरको मूली हो, कमाउने मान्छे त्यो हो। जहान परिवार पाल्नलाई त्यो कमाएको 1000 रुपैयाँ, 1000 रुपैयाँ ऊ एक्लैले खर्च गर्न पाउँदैन। कुरा बुझ्यौ? यसरी तिमी आफ्नो आमा बाबुलाई आग्रह गर्न सक्छौ कि यसमा हाम्रो पनि अधिकार छ, तपाईले कमाएको पैसामा मेरो पनि अंश छ, मेरो पनि भाग छ, यसमा मेरो आमाको पनि अंश छ। तपाईले यसबाट बढीभन्दा बढी 10% मात्रै खर्च गर्न पाउनुहुन्छ, बाँकी मेरो परिवारको हो, हाम्रो परिवारको लागि हो। त्यो पनि राम्रो खानेको लागि काम गरिरहेछ, नास्ता त उसले घर दिनभरि काम गर्यो भने नास्ता त उसले खानुपर्छ, तर कस्तो किसिमको नास्ता खाने?
सम्पत्ति हो भन्नुभएको छ नि। स्वास्थ्य नै सम्पत्ति हो भने पहिला त स्वास्थ्यको जोगाउनु पर्यो नि त। अस्वस्थ भन्यो भने आज तपाईँहरूको कुनै तिमीहरूको आज कपाल दुख्न लाग्यो, रुगाखोकी लाग्यो, विद्यालय आउन सक्नुहुन्छ? अनि सन्चो भएपछि हो। त्यसो भयो भनेदेखि स्वास्थ्य नै सम्पत्ति हो। पहिला स्वास्थ्यको नै जोगाउनु पर्छ। लागू औषधि जुन छ नि आजकल त्यो कार्यक्रम राख्नु भएको छ नि त, गाँजा, चुरोट, खैनी आदि इत्यादि, अल्कोहल है, खाएपछि के हुन्छ? स्वास्थ्य बिग्रिन्छ, हैन? अनि बिग्रिएपछि को को बिग्रिनुहुन्छ? तपाईँ त मात्रै तिमीहरू बिग्रिनु होइन, त्यो समाज पनि धरातलमा गयो, तिमीहरूको परिवार पनि नष्ट भयो। अनि कसको छोरी हो, कसको छोरा हो यस्तो काम गरेको, यो जाँड खाने, रक्सी खाने, गाँजा खाने, भाङ खाने आदि इत्यादि खाने, नकारात्मक सोच आउँछ नि समाजमा, नकारात्मक किसिमको तपाईँहरूको मूल्याङ्कन हुन्छ नि। आजको बच्चा भोलिको भविष्य तपाईँहरू नै, तिमीहरू नै हो। आज राम्रोसँग पढ्नुहोस्, लेख्नुहोस्। समाजको जुन एउटा समाजको पनि संविधान हुन्छ। अनि परिवारमा सदस्य हुन्छ नि, तपाईँहरूको बुवा छ, दाजु छ, भाइ छ, बहिनीहरू छन्। अब तिमीहरूको अब बुवा नै दारू खानुहुन्छ, ल भन्नुहोस्। अब बुवा खानुहुन्छ दारू, अब बुवाको छोरीको के नाम? रत्नी देवी मण्डल। ल कसको छोरी हो? ए त्यो जाडियाको छोरी हो, जाडियाको रत्नी देवी मण्डल नै हो त्यसको। ल कस्तो किसिमको लाग्यो? राम्रो लाग्यो? बुवाको पनि उ गर्नुपर्छ, सम्झाउनु पर्छ, बुझाउनु पर्छ, नखानुहोस् दारू, गाँजा, भाङ आदि इत्यादि है। हाम्रो परिवार आर्थिक हीन हुन्छ, आर्थिक कमजोर हुन्छ। ल हामीहरू कहाँबाट पढ्ने, कहाँबाट पढाउनुहुन्छ तपाईँहरू? हाम्रो उद्देश्य ओभरसियर बन्ने, इन्जिनियर बन्ने, पिएचडी गर्ने कहाँबाट हुन्छ? किन अर्थको हुन्छ, अर्थ त चाहिन्छ नि त। अनि खाइदियो, दिनभरि कमायो तिमीहरूको बुवा 500 या 400 खाइदियो, 100मा के हुन्छ र? 600 खाइदिन्छ, 100 उधारीमा आउँछ। घर परिवार गयो कि बाँकी रह्यो? त्यसो भयो भनेदेखि सबैको चेष्टा राख्नुपर्छ आफ्नो आफ्नो घर परिवारको, हैन? समाज बनाउनको लागि सबैको दायित्व हुन्छ, हाम्रो मात्रै होइन, वडा अध्यक्षको जिम्मेवारी मात्रै होइन। हाम्रो जुन जिम्मेवारी छ, जुन अधिकार छ, त्यो अधिकारसँग हामी कर्तव्य गर्ने हो, गरिराखेको छु। र तिमीहरू पनि समाजको एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ। आफ्नो आफ्नो ठाउँमा बसेर, हिँडेर, उद्देश्य लिएर घर परिवारको अरू पडोसीको पनि बनाउनु। अहिले हेर्नु हाम्रो रमन सर भन्नुभयो नि, के नाम त्यो छोराको? राजेश। कति विद्यार्थी, फर्स्ट विद्यार्थी थियो।
है। आज हेर्नुहोस् त, भुइँमा लेटिरहेछ, कुन बेला खान्छ, कुन बेला भोकै छ, के कहाँ जान्छ, कहाँ के हुन्छ, राति के कुन बेला मर्छ, कुन बेला के हुन्छ, कुनै ठिकान हुँदैन है। किन स्वास्थ्य बिग्रियो उसको, आफै बिगारेको, कसैले त बिगारेको त होइन, आफूले चाहे ऊ बिगारेको होइन। फोन बढाऊ। त्यसो भयो भनेदेखि हामी वडाबाट पनि वडाको अध्यक्षको हैसियतले र म व्यक्तिगत जीवस मण्डलको तर्फबाट म तपाईहरूलाई चाहिँ तिमीहरूलाई सेवा गर्छु, म साथ दिन्छु। उत्थानको लागि, परिवर्तनको लागि, डेभलपमेन्टको लागि हामी साथमा छौँ है। तपाईँ हरास नहोस्, कुनै बेला नहरास होस्, हामी छँदैछौँ नि त। काठमाडौँमा होरन बजाउँदैन त्यति होइन, किनभने अगाडिको गाडी गइरहेछ, जति जाओस् तपाईँ भाग्नुहोस्, तपाईँ डिस्टर्ब कसैले गर्दै गर्दैन। बेला आएपछि अनि मात्रै होरन मार्छ, किनभने त्यो अवगत छ उनीहरूको, सबै एकदमै अवगत छ, कसैले डिस्टर्ब नगरोस्, सबैजना बढ्नुहोस् अगाडि। समाज परिवर्तन भएपछि, समाज नमुना भएपछि तपाईँहरूको शान हुन्छ नि एउटा। तपाईँहरूसँग प्रश्न गर्नुहुन्छ कोही कुनै मान्छे, तपाईँको वडा अध्यक्षको के नाम हो, कहाँको हो, के भन्नुहुन्छ त? मेरो गाउँको हो वडा अध्यक्ष, दिवस मण्डल नै हो। शान भयो कि भएन? अनि त्यस्तो किसिमले सबै आफ्नो आफ्नो सोच बनाउनुहोस् हैन। भोलिको दिनमा एकदमै मेरो आशीर्वाद छ, अगाडि बढोस्, शिक्षामा एकदमै पुरा एकदमै अध्ययन गरोस्, हासिल गरोस्, स्वास्थ्यको बनाउनुहोस्। मेरो कति उमेर भएछ तिमीहरूलाई थाहा छ? 69 वर्ष भयो। अहिलेसम्म बेडमा मैले गएको छैन। किन गएको छैन? त्यसको पनि एउटा ऊ हुन्छ नि त। शुद्ध शाकाहारी जन्मैदेखि आजसम्म चुरोट, खैनी, गाँजा, भाङ आदि इत्यादि केही छैन, शाकाहारी भोजन।
शाकाहारी बुझै छ?
कति मसाला दिए परेछ, दुध दही दिए परेछ, पुरा दैछ बस होइन, यो चिनी पर्थ्यो त्यो चल्थेन। त्यही दुवारा अखन तक हम एकदम स्वस्थ छी। फेरि 2 किलोमिटर दौड जेबै 69 वर्ष पेन्सनो पाइ गेलै हमर। वृद्धा।
मेरो नाम सोनी कुमारी शाह, म कक्षा 8मा पढ्छु। हाम्रो विद्यालयको नाम श्री राष्ट्रिय आधारभूत विद्यालय मध्य विष्णुपुर गाउँपालिका वडा नम्बर 5। मेरो समूहमा लागू पदार्थ तथा पेय पदार्थ ग्रुप सी। लागू पदार्थ भनेको के हो? लागू औषध भनेको कुनै पनि किसिमको रासायनिक पदार्थ हो र यसको प्रयोगले मानिसको शारीरिक कार्य तथा व्यवहारमा नकारात्मक परिवर्तन ल्याउँछ। नम्बर 2, लागू पदार्थ दुर्व्यसनका व्यक्तिगत असरहरू: मस्तिष्कघात, धनको क्षति, समाजमा बेइज्जती, HIV AIDS, दम, अफतर, क्यान्सर आदि रोग, मनोरोग। नम्बर 3, लागू पदार्थ दुर्व्यसन भनेको के हो? आदतको रूपमा विभिन्न किसिमका लागू पदार्थको नियमित प्रयोग गर्नु लागू पदार्थ दुर्व्यसन हो। धन्यवाद।